This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799.
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टेलिभिजनको प्रस्तुति the secrets of लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी पोखरामा छौँ। हाम्रो पार्श्वमा रहेका ढुङ्गाले बनेका घरहरू देख्दै हुनुहुन्छ। यी ढुङ्गाको आकार भएका घरहरूले पोखराको चाहिँ परिचय दिन्छ। हामी चोदी रम्घामा जन्मनुभएका आदिकवि भानुभक्तको बारेमा आज केही कुरा बुझ्ने प्रयत्न गर्दैछौँ। भानुभक्तको परिवारबाटै एकजना सदस्यलाई लिएर भानुभक्तकै रगत, उहाँकै सन्तान, उहाँको पलातीसँग उहाँको बारेमा केही संवाद गर्नेछौँ, उहाँको परिवारको बारेमा केही बुझ्नेछौँ, उहाँको जीवनको कति पक्षहरूलाई हामी उजागर गर्न सक्छौँ। मेरो साथमा हुनुहुन्छ हरिनाथ आचार्यजी, आदिकवि भानुभक्तका पलाती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ बुवा हजुरलाई।
नमस्कार।
साह्रै खुसी लाग्यो हजुरलाई हाम्रो कार्यक्रममा पाउँदा। बुवा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुरको उमेर कति भयो?
म 80मा लागेँ
80। ए हजुर भानुभक्तका पलाती।
पनाती।
हजुरको सम्बन्ध ठ्याक्कै भानुभक्तका कुन चाहिँ छोराको कुन चाहिँ छोराको सन्तान, यो अलिकति त्यो ठ्याक्कै त्यो हाँगो बताइदिनुहोस् त।
अब भानुभक्त श्रीकृष्णका छोरा नाति हुनुभयो, त्यसपछि उहाँको छोरा रमानाथ हुनुभयो, रमानाथको छोरा देवीभक्त हुनुभयो, देवीभक्तको छोरो म कान्छो हरिनाथ आचार्य।
हो। अनि भानुभक्तका छोराहरू कतिजना छोरा?
भानुभक्तका छोराहरू एकजना मात्रै, रमानाथको छोरा दुईजना।
ए भानुभक्तको दुईटा छोरामध्ये एकजना छोरा मरेको कि के भन्ने सुनेको हो होइन?
हो।
अनि एकजना त बितिहाल्नुभयो, एकजना रमानाथ रहनुभयो।
अब
रमानाथका सन्तानहरू कति हुनुभयो?
रमानाथका दुईटा परिवार, जेठीपट्टि 5 भाइ छोरा,
हजुर। ए
भानुभक्तका दुई के
ए दुईटा परिवार।
रमानाथका दुईटा परिवार हैन।
हजुर हजुर हजुर।
दुईटा परिवार मध्येमा एउटा परिवारपट्टि 3 भाइ छोरा, एउटा परिवारमा 1 भाइ छोरा रमानाथका।
ए ए
जेठीपट्टिको हाँगो हाम्रो भयो, कान्छीपट्टिको हाँगो मेरो कान्छो बुवाको भयो।
हजुर। ए
जेठीपट्टि 4 बहिनी छोरी उहाँका र 3 भाइ छोरा। एक भाइ छोराको उनै भएन, संस्कारै भएन। त्यसपछि मेरो बुवाको संस्कार भयो र साइलो बुवा उहाँको संस्कार त भयो। उहाँको पनि दुईटा श्रीमती, पहिलाको श्रीमती बितेर एउटी छोरी पाएर उहाँ छोरी मेरी साइली आमा बित्नुभयो। त्यसपछि उहाँ काठमाडौँमा गएर जागिरीमा लाग्नुभयो। जागिरीमा लाग्दा लाग्दा उहाँ बिचारी हुनुभयो।
ए
बिचारी भइसकेपछि उहाँ अदालतमा जागिरी हुनुहुन्थ्यो। अनि अब अदालतको कुरो भयो, त्यहाँ मुद्दा मामिला पर्ने भए। अनि एउटा त्यस्तै ठुलै केसको मुद्दाको फैसला गरेर श्री तीन महाराजलाई, ऊ बेला श्री तीन महाराज भन्ने चलन, उसलाई सुनाउन पर्ने त्यो प्रतिवेदन।
हो।
त्यो प्रतिवेदनमा न्यायाधीश के अरे त्यो बेलाका डिट्ठा भनौँ अहिलेका न्यायाधीश डिट्ठाले के भनिन्छ भने तपाईँ बोल्न पनि चतुरै हुनुहुन्छ, राम्रोसित वाचन गर्न पनि सक्नुहुन्छ, ल तपाईँले श्री महाराजलाई यो प्रतिवेदन सुनाउनुहोस् भनेर भनेछन्।
हजुर। हजुर।
हुन्छ भनेर प्रतिवेदन सुनाउनु भयो श्री तीन महाराजलाई। सुनाइसकेपछि श्री तीन महाराजले के भन्नुहुन्छ त भने, तिम्रो पदवी के अरे? म बिचारी। उतापट्टि हेरेर तिमी डिट्ठा होइन हो, ल आजबाट डिट्ठा बिचारी, बिचारी डिट्ठा।
लौजा।
ऐन मुखैमा भएको राणाहरूको।
हो।
त्यसरी 21 वर्षको उमेरमा डिट्ठा हुनुभयो
ए।
मेरो साइले बुवा। अनि उहाँले दोस्रो बिहा गर्नुभयो। दोस्रो बिहा गरिसकेपछि अनि एउटा छोरो जन्मिएर सानैमा कर्म नगरिकन बित्यो, अर्की छोरी हुन्छ, उहाँका छोरीपट्टिका सन्तान छन्। त्यसपछि अब मेरो बुवाकोतिर हामी चार भाइ छोरा छौँ। जेठो बद्रीनाथ, माइलो सूर्यनाथ, साइलो मुक्तिनाथ, काइलो विश्वनाथ र कान्छो महरीनाथ।
ए।
अनि कान्छोपट्टिको बुवामा जेठा सुदर्शन, माइला लक्ष्मीनाथ र कान्छो गोपीनाथ। यति हामी 5 3 8 भाइ गरेर 8 भाइ सन्तानका छोराहरू हाम्रा मध्येमा एउटाको सन्तान हुनुहुन्न कान्छोपट्टि बुवाका छोराहरूको, अरूको हाम्रो सन्तान छ। त्यसमध्येमा मेरा 3 भाइ छोरा, 3 बहिनी छोरी।
हजुर हजुर हजुर। हजुरको पालोमा चाहिँ नाथ नाम राखिएछ, भानुभक्तको पालोमा चाहिँ भानुभक्त थियो, उहाँका छोराहरू पनि भक्तै रहनुभयो।
अब भक्तै रहनुभयो, उहाँका छोराहरू नाथमा रहनुभयो।
ए, उहाँहरूको छोराहरूको नै नामको बिचमा नाथ भयो,
भानुभक्तको छोरा रमानाथमा जानुभयो, रमानाथको छोरा देवीभक्तमा जानुभयो, देवीभक्तको छोरा महरिनाथ नाथ,
फेरि भक्त, फेरि नाथ, अनि हजुरका छोराहरूको फेरि भक्त आयो।
मेरो छोराहरूको फेरि भक्त।
अब चाहिँ भक्त नै राख्ने चाहिँ परम्परा चलाम भन्ने खालको।
अब भक्त होइन, अब फेरि नाथमा जाने भने यिनीहरू छोराहरूले के भने त भने यो परम्परालाई तोड्ने हो कि भन्दैछन्, तर के हुन्छ?
ठिक छ, बहुत खुसी लाग्यो बाबा हजुरसँग चाहिँ। अब भानुभक्तका सन्तान भनेपछि हजुरलाई देख्दाखेरि पनि कतै भानुभक्तलाई नै देखिरहेको छु कि भानुभक्त हजुर जस्तै हुनुहुन्थ्यो कि होइन, भानुभक्तको केही न केही त अनुहारमा, हजुरको अनुहारमा केही न केही त त्यो झल्को होला पक्का पनि, हामीले भानुभक्तलाई त देखिएन, त्यो कारणले पनि हजुरसँग भेट्न खोजेको। अब अलिकति चाहिँ भानुभक्त त हामीले देखिएन, तस्बिर पनि त्यो काल्पनिक तस्बिरहरू मात्रै छन् होइन।
हजुर
सामान्यतया हामीले जानेको भानुभक्त नामैमा भक्त थियो। उहाँ एउटा चाहिँ भक्तिधारको महान ग्रन्थ रामायणलाई चाहिँ नेपालीमा उल्था गरेर नेपालीहरूको जन जनमा मन मनमा बसाल्ने गरेर चाहिँ त्यो लेखिदिनु भयो। सारा नेपालीले गाए होइन, आजसम्म गाइरहेका छन्।
गए।
भानुभक्तलाई सम्झेर के भन्नुहुन्छ हजुरले? के के चाहिँ उहाँको बारेमा सुन्नुभएको छ?
अब भानुभक्तलाई होइन, अब भानुभक्त सानैदेखि मेधावी हुनुहुन्थ्यो। सानैदेखि उहाँले फुटकर रचना गर्नुहुन्थ्यो र उहाँलाई एउटा अब भन्न त सानैदेखि मेधावी भए पनि बिचमा आएर कुनै पनि कवि केही घटना नभइकन, कुनै घटना नपरिकन कवि हुँदैनन् भन्ने कहानी छ, कहावत छ।
हजुर।
त्यही कहावतलाई लिएर एउटा घाँसीसित भनौँ उहाँको
यो घाँसीको नाम चाहिँ थाहा छ कि छैन रे बुवा?
घाँसीको नाम उनी के अरे ऊ थर उनी ब्राह्मणै हुन्, कुमाई थरका ब्राह्मण हुन्।
ए ए
अब यहाँ हजुरलाई मैले भन्दाखेरि सत्य मैले कुरो अलिकति केही अलिकति फरक ढङ्गले बिसाउन लाएँ, वाचन गर्न लागेँ।
हुन्छ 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 हुन्छ।
मेरी चारवटी फुपूमा सबभन्दा जेठी फुपू विष्णुमाया देवी हुनुहुन्थ्यो।
हजुर।
उहाँ कस्तो हुनुहुन्थ्यो त भनेदेखि सानैदेखि भानुभक्तको पुरै रामायण वाचन गर्ने,
ए।
बुवाले रमानाथले वाचन गरेको सुन्ने र आफूले पनि वाचन गर्ने, उहाँमा त्यस्तो शक्ति थियो। उहाँको विवाह भयो लमजुङका अधिकारीसँग।
ए।
उहाँ लमजुङको र हाम्रोमा चाहिँ अलिकति के संस्कार छ भने लमजुङ अलिकति माथि र तनु तल भएको हुँदा लमजुङमा धेरै धान नहुने, हाम्रो तनुमा चाहिँ चुदी फाँट भन्ने ठुलो फाँट छ, तपाईँले पछि गएपछि देख्न सक्नुहुन्छ, त्यहाँबाट प्रशस्त धान हुने। अनि उहाँलाई विवाह भइसकेपछि जब घर पठाइयो, घर पठाइसकेपछि उहाँकी सासूले 2-3 दिनपछि लर धान देखाउनु भएछ, धानका भकारीहरू देखाउन नि है, हाम्रो घरमा कस्तो धान छ, तेरो घरमा कस्तो छ भनेर लिएर गइसकेपछि सबै देखाउनु भएछ। 5-7वटा भकारीमा कोदै कोदो, एउटा भकारीमा मात्रै धान। हाम्रो तैँले उहाँकै इन्द्रबिल्ली मसिनो भन्ने खान्थिस् अरे, हाम्रो इन्द्रबिल्ली मसिनो यही हो भनेर कोदालाई देखाउनु भएछ, कोदा भकारी। र त्यसपछि उहाँ दङ्ग पर्नुभयो। 16 वर्षसम्म पहिला, 16 वर्ष होइन 16 दिनसम्म पहिला बिहा गरेपछि राख्ने चलन थियो। 16 वर्ष के 16 दिन कटेर आएपछि माइतमा आएपछि आमासित बुवासित भन्न नसकेर आमासित के भन्नुभएछ त भने, कस्तो ढेँडो खाने ठाउँमा दिएछौ, त्यो साह्रै नै खतम ठाउँ रहेछ, ढेँडै मात्रै खान पर्ने। त्यसो भए हुँदा म त अब नजाम नजाम जस्तो लागेको छ भन्नुभएछ। उहाँको अघि नै भने मैले चर्को बढी चर्को स्वभाव थियो। अनि बिहा गरेको 1 वर्षसम्म माइतै बस्न पाइन्थ्यो, पहिलाको त्यस्तो चलन थियो। जब माइत बसिसकेपछि 1 वर्षपछि अब दिन गरेर घर जानुपर्ने समय आयो। समय आएपछि उहाँले के भन्नुभएछ त बुवा आमाले दुइटै राखेर, यदि मलाई घरै पठाउने हो भने मलाई खान पुग्ने चामल कुटेर पठाऊ मात्र म जान्छु, नत्र म ढेँडो खान जान्न भनेर भनेपछि ल भइगयो त भनेर धान कुटेर इन्द्रबेली मसिनो त्यो खेतको हाम्रो चुदी फाँटको सबैभन्दा राम्रो र पूजा खाना हुने असल धान कुटेर 5-7 जना मान्छेलाई लगाएर पठाइदिनु भयो। उहाँ गएपछि के भन्नुभएछ त भने सासू त यो मलाई मात्रै खाना ल्याएको हो, मैले एउटा मानी कसौडी पनि ल्याइछु, त्यसै पकाएर मैले खाने हो, तपाईँहरूले खान पाउनुहुन्न भनेपछि हुन्छ खा भनेर छोडिदिनु भएछ। कहिले कहिले अलिअलि दुलालाई पनि दिने, नत्र आफैले खाने। गर्दा गर्दै दुला पनि अलिअलि पढ्नुमा रहेछ, काठमाडौँ गएर बिचारीसम्म हुनुभयो। बिचारी भयो। यही बेखतमा 2-3 वर्ष उहाँसित भत्ता फेरि एउटा छोरी मात्रै जन्मियो। त्यो जन्मिएको 11औँ दिनको दिन छोरीलाई त्यस्तै अचानक व्यथा लागेर बित्नु भएछ। अनि उहाँले के भन्नुभएछ त भनेदेखि यो छोरीलाई कसैले नछो, यहाँ सानो सानो बच्चा बच्चीलाई काँडा राख्ने ठाउँ छ, त्यहाँ मै बोकेर जान्छु, कसले खन्न पर्छ खन्द्या हो, म त्यहीँ पुर्छु र मेरो आफ्नो माइत जान्छु, म फर्किँदा नि फर्किन्न तिमीहरूको घर भन्नुभएछ। र अनि लौ त भनेर एउटा मान्छेले लगाएर उहाँको ससुराले पठाइदिनु भयो। पठाइदिएपछि त्यो बच्चालाई त्यहीँ खनेर त्यहीँ पुर्नुभयो। त्यहीँबाट घरै नगइकन त्यहीँबाट सरासर चोरी आउनुभयो। यतापट्टि बा आमा अब छोरी सुत्केरी हुँदैछ, सबभन्दा जेठी छोरी।
अब छोरीले ल्याउनु पर्यो सुत्केरी भएपछि भने त अचानक वहीँ पुग्नुभयो।
उम्,
बा आमा दङ्ग पर्नुभयो, के भयो भनेर सोद्धा यसो यसो भयो, जुन मैले पहिलाको कहानीमा त्यो कहानी भनेपछि ए तेरि त चुखेर आउनु पर्ने थियो नि त भनेर बुवा आमाले भन्दाखेरि म भित्र पस्दिनँ, तिमीहरूको एउटा कोठा दिया त्यहीँ बस्छु, कति दिन बार्न पर्छ छोरीको आशो छ भनेर त्यहीँ बसेर उहाँले त्यहीँ बस्नुभयो।
उम्, ए। उम्, उम्,
त्यसपछि त्यो लमजुङ उहाँ जाँदै जानु भएन, नगइसकेपछि उहाँ माइतै बस्नुभयो।
उम्, ए। अँ। यो कहानीको सम्बन्ध कहाँको कुरासँग छ बुवा?
र
यो कहानी चाहिँ जुन बताउँदै हुनुहुन्छ हजुरले।
अहिले मैले जुन भन्दैछु
उम्, उम्, उम्,
जसलाई भानुभक्त भनियो उहाँको सम्बन्ध लिएर आएर म यहाँ अहिले भन्दैछु।
उम्, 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 हजुर हजुर।
अनि पहिला पहिला त पढ्न नपाइने, पढिहाले पनि बनारस गएर पढ्ने, कता कति पढ्न पाइने, फेरि अलिकति पढेर केही अलिकति गर्छु भन्ने हो भने उति बेला राणाकाल शासन, उनीहरूले उनीहरूको उसमा जाँच्यो यो ठिक छ भन्ने भयो भने मात्रै उनीहरूले केही गरिदिने, सहयोग गर्ने अथवा जागिर दिनुपर्छ अथवा पण्डित बनाउनुपर्छ, के गर्नुपर्छ गर्ने।
उम्, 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 हजुर हजुर। उम्, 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 उम्,
उनीहरूको सहयोगमा पुग्न सकिएन भने पहिला पहिलाका जति विद्वान थिए पहाडतिरका त्यसै अलपत्र पर्ने बस्ने त्यस्तो चलन थियो।
उम्, उम्, उम्,
र उहाँले मेधावी पहिल्यैदेखिको हुँदाखेरि पनि त्यो बेलाका राणाहरूले त्यति उहाँलाई उ गर्न सकेनन्।
उम्, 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 उम्,
अन्तिममा के भयो त भने उहाँको विवाह धनञ्जय
उम्,
पाल्पामा जागिरी हुनुहुन्थ्यो। अब अहिले कसैले केही भन्छन्, कसैले केही भन्छन्, तर पहिलाको जुन कहानी हो, पाल्पामा खरदार हुँदाखेरि उहाँले अलिकति रकम तिर्नुपर्ने रहेछ सरकारलाई, त्यो नतिरेको हुँदा त्यो रकम छोरालाई पनि समातेरबाट तिराउनु पर्ने, दाखिले गर्न पर्ने त्यस्तो रहेछ।
अँ, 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 उम्, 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 उम्,
र अनि भानुभक्तलाई समातियो र काठमाडौँ दिल्ली बजारको नक्खु जेलमा लगेर राखियो उहाँलाई।
उम्,
यतापट्टि
उम्,
भानुभक्तलाई त मेरी फुपूले, जेठी फुपूले देख्नु भएन, तर उहाँको रामायण, लिखट रामायण प्रशस्त पढ्नुहुन्थ्यो, कण्ठ थियो है, बुवा सँगसँगै भन्ने कण्ठ थियो।
उम्। ए। तिनै फुपू जो चाहिँ त्यो छोडेर आउनु भएको थियो,
जो चाहिँ छोडेर आउनुभयो, आफ्नो घर छोडेर।
अँ, छोरीलाई गाडेर आएकी फुपू।
फुपू
अँ, ए।
उहाँ अलि चर्को स्वभावको हुँदा बुहारीहरूसँग मिल्न नसक्ने, मै नै हुँ सर्वे सर्वा भन्ने बुहारीहरूलाई पनि उहाँले अलि दबाबमा राख्ने भएको हुँदा अनि मेरो बुवाले के भन्नुभएछ भने अब काठमाडौँमा भाइ डिठा भयो दिदी, तपाईँ यहाँ बस्न सक्नु भएन, डिठाकी दिदी भनेपछि तपाईँलाई काठमाडौँमा सम्मान पनि गर्छन् होइन, त्यसो भएर त्यहीँ बस्दा फेरि ठिक हुन्छ, जानियो कि दिदी भनेर सल्लाह गर्दाखेरि उहाँ मेरी हजुरआमा नि हुँदो रहेछ, बाको आमा, ल ठिक भनिस् तैँले, दिदीलाई हुँ पुर्याइदिए,
उम्, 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 हो त। उम्, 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 गर्छन्। हजुर हजुर। अँ, अँ, उम्, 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 उम्,
यहाँ बस्न सकिनँ, तेरा दुलैहरूलाई पनि सधैँभरि उनी डसी नै रहन्छे।
उम्, हो हो हो।
पहिला पहिलाका त्यस्तो स्थिति। त्यसो भएर के भन्थे त भने छोरीलाई दिइसकेपछि घर खान गाह्रो छ है नानी भन्थ्यो।
अँ,
अनि केही अलि राम्रो भयो भने यसले त घर खाइ भन्ने, घर खाइ भनेको घरमा मिल्न सके भन्ने त्यस्तो चलन।
अँ, भन्थे भन्थे। हो त नि, गर्न सके त्यहाँ। हो।
अब उहाँ सक्नु भएन, नआउनुभयो।
उम्,
हुन्छ त तैँले भने ठिकै हो। त्यसो भए दुर्गाभक्त भन्ने उहाँको नाम ल त भनेर लिएर जानुभयो। उहाँ गइसकेपछि दुर्गाभक्त डिठा दुर्गाभक्तसित बस्नुभयो। बसे पनि ती दुर्गाभक्तकी दुलैलाई, डिठिनीलाई मै नै हुँ, मेरो भाइ हो, त मैले जे भन्नु पनि त्यही मान्नुपर्छ भन्ने उहाँ पनि
उम्, उम्,
डसी नै रहने। अनि उहाँ आमाले के भन्नुभएछ त भने डिठिनी आमाले सधैँ कोही आउँछन्, अब त्यहाँ पिउनहरू छन्, सिपाही आउँछन्, उहाँले त्यो दसिरहनु देख्दा यो भएन, तपाईँ त उहाँ गइहाल्नुहुन्छ अड्डामा, यहाँ चाहिँ के हुनुहुन्छ यही थियो त्यो भन्नुहुन्छ, हामीलाई त दस्नै हुन्छ, त्यसो भएर के गर्ने होला भनेर सल्लाह गर्दा त्यसो भए यहाँ दिदीले कतै राख्न पर्ला भन्ने उहाँको सोच भएछ।
त्यही त नि।
र उहाँ फर्केर आएपछि आमाले सुनाएपछि ल दिदी तपाईँ उहाँ पनि त्यति भाउजूहरूसित मिल्न सक्नु भएन, यहाँ आएर अब मेरी दुलै डिठिनी भाइ छ, उहाँसित पनि तपाईँ अलिकति मिल्न सक्नु भएन, त्यसो भए हुँदा तपाईँले के गर्नु पर्यो त भने म राम्रो ठाउँमा डेरा खोजिदिन्छु, त्यहाँ बस्न पर्यो भन्नुभएछ। त्योभन्दा अगाडि नै उहाँ त्यो रामायण वाचन गरिराख्ने, त्यो वाचन गरेको सुनेर केही त्यहाँका आइमाईहरू स्त्री जातिहरू आएर सुन्ने र ल यस्तै हुनुहुन्छ मेरी दिदी भनेर उहीँले तिनीहरूलाई मन्त्र सुनाएर त्यहाँका ब्राह्मणहरूलाई मन्त्र सुनाएर गुरु पनि भइसक्नु भएको रहेछ। त्यति हुँदाखेरि पनि
भनेपछि उहाँले नै त्यो रामायण पहिलोचोटि बाहिर लिएर आएको हो।
अब हजुरलाई म त्यही नै भन्दैछु, अब कसरी मैले लैजाँदैछु भन्ने कुरा म तपाईँलाई भन्दैछु, अब जोड्दैछु।
हो त नि। हजुर हजुर हजुर, जोड्दै हुनुहुन्छ। हजुर हजुर,
अनि ल त हुन्छ, अब मैले पनि पैसा कमाएको नै छु, गुरुमा भएर 40-50 जनालाई मन्त्र सुनाएर गुरु भइसक्नु भएको, गुरुमा भइसक्नु भएको।
हो त नि। हो।
अनि कहाँ राख्ने त भन्दाखेरि भूपदेव सरदारको घर छ एउटा सानो, त्यहाँ लाएर तपाईँलाई राखिदिन्छु, तपाईँ त्यहीँ बस्नुहोस्। अब गुरुमा पनि हुनुभयो, त्यहाँ केही फाइदा पनि हुन्छ, किनभने डिठ्ठाकी दिदी भने पनि उहाँले पनि मलाई तपाईँलाई केही सम्मान गर्नुहुन्छ, सुविधा दिनुहुन्छ भनेपछि ल हुन्छ त भनेर जानुभयो।
हजुर हजुर।
र उहाँ गएर बसेपछि बिहान जुरुक्क उठे, नुहाइ धुवाइ गर्ने, अनि पलेटी कस्ने, अनि बुवाले लेखेको, हजुरबाले लेखेको रामायण बालककाण्डबाट सुरु गर्ने। अब यहाँलाई म बालककाण्डको दुई श्लोक सुनाउँछु अनि अरू बनाउँछु।
ल।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयो थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा शुभ छन् शुभाशुभ शुभै, सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आओला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई भनेर यसरी बालकाण्ड सुरु गर्नुहुँदो रहेछ।
हजुर।
र अनि भवदेवका ती जुन नोकर्नी उनीहरू छन् उनीहरूले सुन्दा रहेछन् र अनि यो के भन्छन् यी गुरुमा भनेर सुन्न जाँदा यो रामायणको गाथा हो, मेरो हजुरबाले लेख्नु भएको, त्यसो भएर म उठ्ने बित्तिकै यो पाठ गर्छु भनेर भनेपछि लौ न त बजे हामीलाई पनि सुनाउनुहोस् भनेपछि उहाँले सुनाइदिनु भएछ।
हजुर हजुर हजुर। हो।
अनि उनीहरू बिहानै उठे, भूपदेव सरदारको सबै पुछपाछ गरे, भवन सवन होइन, पुछपाछ गरिसकेपछि अब त्यहाँ बजैले अब राम्रा राम्रा श्लोक भानुभक्तको गाथा गाउनुहुन्छ रामचन्द्रको भनेपछि आउने र तिन चारजना बसेर सुन्ने, उहाँले सुनाउने।
हजुर हजुर।
सुनाएको त्यस्तै 10-15 दिनपछि के भनेछन् त ती सुसारीहरूले भन्नु, अहिले यहाँ जुन सानो घरमा ल्याएर हामीले राखेका छौँ त्यहाँकी बजै त साह्रै विद्वान हुँदो रहेछ, यस्तो गाथा गाउनुहुन्छ।
हजुर हजुर हजुर।
उनीहरूले श्लोक भनेनन्, यस्तो गाथा गाउनुहुन्छ, रामायण हो भनेर रामचन्द्रको गाथा गाउनुहुन्छ।
हो त नि। आहा।
अनि हामी त सुनम सुनम लाग्छ र ल हात जोडो भन्नुहुन्छ, हामी त फुलपाती लिएर बस्छौँ। बजेले भन्नुहुन्छ, सुनिन्छ, यति राम्रो छ हजुर सरदारनी साहेब भनेर भवदेवकी सरदारनी दुलैलाई उनीहरूले भनेछन्।
हो।
अनि भूपदेव सरदारलाई ती सरदारनीले सुनाइछन्, अहिले ल्याएर राखेका डिठा दुर्गाभक्त डिठाको दिदी त यस्तो पो हुनुहुँदो रहेछ त भनेर कस्ती रहेछ न भन्छ त। ओ रामायण रामचन्द्रको गाथा गाउनुहुन्छ अरे, अति राम्रो भन्नुहुन्छ अरे नेपालीमा।
हो।
त्यसो भएर हाम्रा सुसारे गएर सुन्दा रहेछन्। तिनीहरूले आज मलाई भनेका, लौ न त्यो सुन्ने उपाय हजुरले पनि गरी बसियोस्। अब उहाँ पहिला त राणाहरूका त बसियोस्, खाइ बसियोस्, आई बसियोस् भन्ने चलन, अब हाम्रो त्यस्तो चलन नै।
हो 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 हजुर, हो हो।
अब त्यसो भनेपछि ल त्यसो भए भोलि बोलाउने ती नानीलाई भनेर भोलिपल्ट बिहान बोलाएछन्। र यतापट्टि दिदी नुहाई धुवाई गरेर चट्ट गएर मटाङ्गिनीमा उनीहरूको उसमा कोठामा बसेर सुरु गरिदिनु भएछ। भूपदेव सरदार दङ्ग परेछन्, यो कहाँबाट कसरी कसरी सुन्नुभयो तपाईँले भने, यो मेरो बाजे भानुभक्तले लेख्नुभएको हो। बाजेलाई त मैले देखिनँ, मेरो बुवाले पनि यही नै पढ्नुहुन्छ बिहान उठ्ने बित्तिकै र पूजापाठ गर्नुहुन्छ र उहाँको मुखबाट मैले वाचन पनि गर्छु, केही पनि पढेकै छु। उहाँले हो यो त साह्रै अपारको कुरा भयो, यो तपाईँ कहाँ कहाँ छ भन्दाखेरि मेरो माइत छ, किताब छ,
छ, ओहो।
अब कसरी उपलब्ध गराउन सकिन्छ त भनेर उहाँले भनेपछि मेरो यहाँ भदा छ मुक्तिनाथ भन्ने, त्यो सानो जागिरी खान्छ, उसलाई पठाइदिने हो भने उसले लिएर आउन सक्छ भनेपछि अनि उहाँलाई बोलाएर, मेरो दाजु मुक्तिनाथलाई बोलाएर, ल तपाईँकै फुपूले यस्तो यस्तो भन्नुहुन्छ, यस्तो लेखोट छ तपाईँहरू कहाँ छ पनि उहाँले पनि सिफारिस लिन लिएर आउन सक्नुहुन्छ त भने भन्नु सक्छु। त्यो बेला भदौ मासको बेला थियो, जरीको बेला, यस्तो बेला तपाईँ जान सक्छु भनेपछि उहाँलाई त्यो बेलाको पनि 100 रुपियाँ आते जाते बाटो खर्च दिएर पठाउनु भएछ भूपदेव सरदारले।
हजुर हजुर हजुर। हजुर। ए।
अनि उहाँ तनहुँमा आएर लिएर जानुभयो। 3-4 दिन लाग्ने हिँडेर जाँदा। त्यही बिचमा मैले यस्तो यस्तो मान्छे, यस्तो यस्तो कविता लेखेको मान्छे ग्रन्थ यहाँ राखे लिन पठाएको छु, उहाँलाई म आउँदैछ, त्यो ग्रन्थ सबैले हेर्न पर्यो भनेर जुन के अरे कस्तो नाम आएन, यो सूर्यमणि कस्तो आएन अहिले नाम भनी, त्यो बेलाका विद्वान फेरि अहिले बुढो भयो सम्झिनु भएन भनौँला, उहाँलाई नि अरूलाई नि राखेर बोलाएर त्यहाँ वाचन गर्न लाउनु भएछ।
हजुर। सम्झिनु भयो भने भनौँला।
किताब पुगिसकेपछि सबैले हेर्नुभएछ, ओहो मोतीराम भट्ट अहिले आयो भट्ट,
ए, मोतीराम भट्टको कुरा गर्नुभयो। ए, म त कसको कुरा गर्नु खोज्दै म। मोतीराम भट्टले त त्यसलाई चाहिँ भानुको बारेमा बताउने नै मोतीराम भट्ट हुनुहुन्छ।
मोतीराम भट्ट बताउनु भनेपछि यो त अमूल्य चिज रहेछ।
हो। ए, त्यसो त्यो डिठाकोले मगाइसकेपछि
डिठाले दिदीलाई लगेर उहाँ राखिदिनु भयो, अनि दिदीले वाचन गर्ने त्यो वाचन सुसारीहरूले सुनेर भवदेव सबैलाई भने।
हो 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 गर्ने सुनेर गाउँमा भने, सबैलाई भने
अनि भवदेव सरदारले यो लेखोट कहाँ छ त भनेर भन्दा तनहुँमा छ भनेर लिन पठाएर यहाँ आएर मोतीराम भट्ट लगायत अरू विद्वानलाई राखेर सुनाउँदा फेरि यो त अमूल्य चिज रहेछ।
भनेर चाहिँ लिन पठाउनु भयो। हो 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 त नि।
संस्कृतको नेपालीमा उल्था गरेको यस्तो राम्रो छन्द योग्य छन्दमा भनिने चित्त यो त छपाउनु पर्छ भनेर सबैले भन्नुभएछ।
हो त नि।
र अब यो छपाउन कहाँ छपाउने त? अब त्यो बेला त नेपालमा छपाउनु त सम्भवै छैन लेखोट त, ल बनारस जाने भनेपछि ल हुन्छ भयो।
थिएन। हजुर।
त्यसो भए अब खर्च पर्छ चाहियो भन्दा उहाँ फुपूले नै के भन्नुभएछ, विष्णुमाया फुपूले भने मैले मेरो बाजेको लागि कृति राख्नको लागि मसित पैसा छ, मै नै जान्छु, कति चाहिन्छ, मैसित छ पैसा, ल म पनि जान्छु, को को जाने हो हिँड्नुहोस् भनेर मोतीराम भट्टले अरूलाई नै लिएर उहाँलाई नै लिएर बनारसमा गएर छपाउनु भएछ। छपाउनु भएपछि
भनेपछि त वास्तवमा चाहिँ हालाकि मोतीराम भट्टले उहाँको बारेमा लेख्नुभयो, सम्पादन गर्नुभयो, उहाँ विद्वान हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँले बोलेका कुरा धेरैले सुने, तर फुपूको योगदान पनि त्यत्तिकै रहेछ नि।
अब बाबुलाई भन्दाखेरि होइन, अब टेलिभिजन, हजुरको टेलिभिजनलाई म के भन्न चाहन्छु भनेदेखि भानुभक्तलाई कसले चिनायो त भन्दाखेरि उहाँको नातिनीले चिनाउनु भयो।
हजुर।
त्योभन्दा अगाडि उहाँ कसैले चिनायो थियो, लेखोट थियो, घरभित्रै थियो, तर कसले कस्तो लेखेको छ भन्ने कुरा न त राज्यलाई नै भयो, न त मैले यस्तो लेखेको छु भनेर भानुभक्तले भन्नै नै सक्नुभयो होइन।
कसैलाई थाहा थिएन।
पछि गएर भानुभक्त बितिसकेपछि है अनि त्यो लेखोट लिएर गएर छपाउने कुरो भयो। के अरे सरदार विष्णु सरदारबाट र
फुपूको नाम चाहिँ के माया अरे?
विष्णुमाया देवी तर उहाँको अधिकारी
विष्णुमाया देवी। थर चाहिँ खास उहाँको चाहिँ अब घरको त विवाह भएर अधिकारी भएको थियो, तर खास त अब अझ आचार्य नै आचार्यकै छोरी हुनुहुन्थ्यो,
आचार्य आचार्यकै छोरी हुनुभयो भनेपछि भानुभक्तकै नातिनी हुनुभयो।
हो त नि।
अनि उहाँ नै गएर बनारसमा गएर त्यो किताब छपाइसकेपछि त्यो बेला अनि मोतीराम भट्टले तपाईँले भानुभक्तलाई देख्नुभयो कि देख्नु भएन भन्दाखेरि मैले त्यो देखिनँ, मेरो बुवाले देख्नुभएछ, गोरा राम्रा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। तपाईँको बुवा नि भनेर सोद्धा मेरो बुवा त कालो कालो हुनुहुन्थ्यो भनेर उहाँको फोटो गोरो अहिले जुन देखिन्छ त्यो फोटो उहाँको बुवाको पनि फोटो छ पहिलाको रामायणमा।
ए
र यस्तै कुर्चीमा बुढीलाई राखेर, मेरी फुपू विष्णुमायालाई राखेर यसरी बस्नु भएको छ, बुट्टे सारी लाउनु भएको छ, बुट्टे सारी लाएको फोटो राखेर त्यो फर्स्ट पेजमा त्यो ऊ छ।
ए
अब अहिले त्यो खोज्न पर्ने, मैले खोज्न पर्ने छ अथवा जसले हुन्छ खोज्दा भयो। अहिलेका अरू रामायणमा त्यो दिदीको फोटो छैन र भानुभक्तको र रमानाथको पनि फोटो छापिएको छैन होइन। त्यसो भए हुँदा अब तपाईँलाई भन्दाखेरि भानुभक्तलाई कसले चिनायो त भन्दाखेरि नातिनीले चिनाउनु भयो।
अनि मोतीरामले जुन तस्बिर बनाउनु भयो, त्यो तस्बिर चाहिँ त्यसो भए छोराहरूको नाम अनुहार हेरेर फुपूलाई सोधेर फुपूले चाहिँ गोरा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ भनिदिनु भयो, बाउ फेरि काला हुनुहुन्थ्यो उहाँका फुपूका बाउ बुवा, त्यही अनुसारले अनुमान गरेर बनाएको हो त्यो।
हजुर। होइन, फेरि मेरी फुपू गोरी हुनुहुन्छ, फुपू गोरी हुनुहुन्छ।
हजुर
उहाँलाई हामीले देख्यौँ 92 वर्षसम्म उहाँ बाँच्नुभयो,
हजुर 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 हजुर।
92 वर्षमा बित्नु भयो, मैले पनि देखेँ
हो। अब अनुहारको हिसाबले जुन अहिले जुन चित्र आएको छ बाहिर, अब त्यो त्यस्तै त्यस्तै हुनुहुन्थ्यो होला भन्ने चाहिँ एउटा अनुमान गर्नु पर्यो होइन?
बाहिर भन्नु पर्यो।
बडा रोचक कुरा बताइदिनु भयो नि हजुरले त, यो त नसुनेको कुरा थाहा भयो आज।
होइन, यहाँ यो खोतल्ने मौका पनि कसैले गरेनन्।
हजुर।
जस्तो मेरो दाजु मुक्तिनाथले अलिकति गल्ती गरिदिनु भएको छ। उहाँले पछि छपाउनु भयो त्यही रामायणलाई।
ए हो हो।
ती विष्णुमाया दिदीको आफ्नी फुपू दिदी जसले भानुभक्तलाई चिनायो, जसले भानुभक्तका पनाती र खनाती भनेर हामी अहिले गर्व गरिरहेका छौँ, उहाँको कुनै पनि नलेखिकन आफ्नो हिसाब किताबले उहाँले छपाइदिनु भयो। यसमा अलिकति दुःख लागेको छ। यसबारेमा मैले दाजुसित भने पनि भन्दाखेरि उहाँले सुनवाई गर्नु भएन। मैले 3-4 ठाउँमा अरू विद्वानहरूलाई नि भने यो चाहिँ दाइले गल्ती गर्नुभएको रहेछ, यो चाहिँ गल्ती भयो भन्नुभयो।
ए हो हजुर।
त्यो पहिलाको जुन छापिएको रामायण हो त्यो रामायण खोज्न म प्रयास गर्दैछु। बाबुले सक्नुहुन्छ भने खोज्नुभयो भने हो त्यो रामायण
हामीले पनि खोज्नेछौँ। हजुर। अब हामीले यो कार्यक्रमबाट त विष्णुमायाको बारेमा त धेरैलाई चाहिँ बताउने भयौँ, धेरैले थाहा पाउनुहुन्छ अब।
धेरै बताउने भयो। हजुर,
तर उहाँलाई विष्णुमाया आचार्य भनेर भन्ने कि विष्णुमाया अधिकारी भन्ने?
अब विष्णुमाया उहाँले अधिकारी त भन्नै चाहनु भएन,
त्यही त, किनभने त्यो घरसँग त उहाँले चाहिँ नाता तोडेकै हो,
तोडेकै हो एक किसिमले। पहिला पहिला त अदालतमा गएर डिभोर्स गर्थे होइन, मन्दकै डिभोर्स गरेर उहाँ जानुभयो।
डिभोर्स हुन्थ्यो, उहाँले मनदेखि चाहिँ डिभोर्स गरेकै हो भने विष्णुमाया अधिकारी के विष्णुमाया आचार्य भन्नु पर्यो होइन, या विष्णुमाया देवी भन्नु पर्यो?
या विष्णुमाया देवी आचार्य भन्न पर्यो अथवा अधिकारी भन्दा त उहाँले अधिकारी नाम नै चाहनुहुन्न, थर नै राख्न चाहनु भएन।
चाहनु भएन, राख्नु भएन। ठिक छ। भानुभक्तका चाहिँ पलाती हजुर हुनुहुन्छ, हजुरका छोरासँग पनि मेरो भेट भयो अघि।
हजुर,
अब उहाँका छोरा पनि अहिले विदेशतिर हुनुहुन्छ। जे होस् लामो एउटा चाहिँ परम्परा चलिआएको छ। उहाँको सन्तानहरू भएको कारणले गर्दा हामीले हजुरहरूलाई देखेर पनि एक किसिमले भानुभक्तलाई भेटे जस्तो, उहाँको खलकलाई देखे जस्तो अनुभव गर्न पायौँ। अब गाउँमा भानुभक्त जन्मिएको खेत के भन्छ घरको भग्नावशेष छ। अर्कोतिर हजुरको पुत्रले कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँ वास्तवमा हुर्किएको जुन हुर्किसकेपछि बसेको र रामायण नै लेखेको जुन खेत छ त्यो हजुरहरूको जिम्मामा छ भन्ने कुरा थियो र सरकारले चाहिँ चाह्यो भने, सरकारले चाहिँ केही गर्छु भन्यो भने हामी त्यो जग्गालाई चाहिँ सरकारलाई दिन र त्यहाँ केही गर्नको लागि पनि हामी चाहिँ तयार छौँ भन्ने पनि कुरा गर्नुभयो।
तयार छौँ।
त्यो जग्गामा चाहिँ पहिला घर थियो, भानुभक्तकै घर थियो।
त्यो जग्गा भानुभक्तकै गर्थ्यो। अब बाबुलाई भन्दाखेरि पहिला पहिला औलो लाग्छ भनेर दुई पानी बस्थे।
हजुर।
जब कार्तिक लगाएपछि बिसी झर्थे, चैत लगाएपछि उकालो लाग्थे। त्यो धर्मशाला भन्ने ठाउँमा उहाँको घर, उहाँ पनि ठुलै घर, बिचमा झन् ठुलो घर भएको हुनाले हामीलाई ठुला गरे भन्छन्। अहिले पनि बुढापाकाले ठुला गरेको सन्तान भन्छन् होइन, हामीलाई ठुला गरे भन्छन् कसैले त।
हजुर।
अब पहिले फेरि यहाँ पनि एउटा रोचक प्रश्न छ बाबुको लागि भन्दाखेरि धनञ्जय आचार्य खरदार हुनुभयो।
के छ भन्नु न?
खरदार भएको नाताले
धनञ्जय आचार्य त ऊ भानुभक्तका हजुरबा, ए बुवा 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 हजुर।
भानुभक्तको बुवा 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 आज खरदार भएको हुनाले त्यो खरदार
भानुभक्तलाई पढाउने हजुरबुवा चाहिँ को नाम फेरि के अरे?
श्रीकृष्ण आचार्य, मूल पुरुष श्रीकृष्ण आचार्य
श्रीकृष्ण आचार्य। उहाँ श्रीकृष्ण आचार्यले त भानुभक्तलाई पढाउनु भयो हो।
पढाउनु भयो। अनि उहाँको छोरा खरदार धनञ्जय खरदार हुनुभएको हुँदा खरदारका खलक भनेर हाम्रो बाबाहरूलाई सम्म पनि खरदारहरू भन्थे, माइलो खरदार, कान्छो खरदार भन्थे। पछि गएर मेरो जुन अलिकति गल्ती गर्नु भने जुन दाजु मुक्तिनाथलाई, उहाँले पनि अब हाम्रो यो खरदार चाहिँ जोगाउनु पर्छ भनेर सोह्र के अरे जनगणनाको समयमा खरदार, अस्थायी खरदार पदवी लिएर 2-3 वर्ष काम गर्नुभयो र उहाँलाई मुक्तिनाथ खरदार पनि भनिन्छ।
ए
तर उहाँले खरदार भए पनि उहाँका छोराहरूलाई अथवा हामीलाई खरदारका भाइ भन्दैनन्, भानुभक्तकै छोरा नाति भन्छ।
बिल्कुल, त्यो त भानुभक्तको नामले नै हजुरहरूको त्यो गर्व र गौरव छ नि त्यो त होइन, त्यो गौरवलाई किन छोड्नु पर्यो र होइन र?
गौरव छ। हजुर।
अब भानुभक्तको बारेमा जगतले नजानेका कुराहरू, नथाहा पाएका कुराहरू अरू केही छन् बुवा?
अब जगतले थाहा पाएका नथाहा पाएका भन्ने कुरामा त अघि नै भनिसके। अब त्यति अघि नै
एउटा त त्यो फुपूको कुरा त भयङ्करै ठुलो कुरा भयो, भयङ्कर ठुलो कुरा आज थाहा पाइयो।
भयङ्कर भएको थाहा पाइयो। हजुर,
त्यो बाहेक अरू त्यस्तो केही कुराहरू?
अरू त्यो बाहेक अब उहाँ त मेधावी हुनुहुन्थ्यो होइन। अब गोठालाहरूसित पनि यसो भन भन्यो भने उनी बनाउने। अब कहीँ झगडा पर्यो, अब एउटा खेतको बारेमा कुलो खाँदाखेरि झगडा पर्यो, त्यहाँका सबै ब्राह्मणहरू बसे र त्यो एउटा भाट भन्नेलाई त्यहीँ बोलाइयो। उसको खेत दुईपट्टि पर्दो रहेछ, तलतिर पट्टि पर्दाखेरि अलि उकालो भयो कुलोभन्दा, माथिपट्टि अब पानी नलाग्ने भएन। र त्यो बेला ऊ सहमति नै थियो। सहमति भइसकेको मान्छेले पछि गएर के गर्यो त भने मेरो खेत बाँझो टापु बनाइदियो, पानी लाग्ने भएन, पानी लागिरहेको खेत कुलो काटेर पानी नलाग्ने बनाइदियो भनेर उसले उजुरी दियो। त्यही उजुरको अब यहाँ एउटै श्लोक भन्छु म। बिन्ती डिठा बिचारी सित कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गरे झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि ता शक्ति नभन्नु कि त छिनिदिनु, क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितियो बक्सियो आज झोली। त्यो उसित भाटसित मुद्दा पर्यो पोखरामा।
हजुर।
आज गए पनि छिन्दिँदैनन् भोलि भन्छन्, यसो फेरि भोलि बस्यो फेरि भोलि भन्छन्, भोलि भोलि भन्दा भन्दै हैरान दिएर उहाँले डिट्ठालाई लेखेर त्यो भनेको चाहिँ कम काठमाडौँ, ऊ बेला काठमाडौँ भनिन्थेन, नेपाल भनिन्थ्यो।
हो। हजुर, नेपाल भनिन्थ्यो।
नेपालका कमान्डर इन चिफलाई चढाइदिनु भयो। त्यही श्लोकले गर्दा उहाँले जित्नु पनि भयो मुद्दा।
हजुर, हो
र अब अहिलेसम्म नलेखिएको कुरा भानुभक्तले के गर्नुभयो त भने पहिला पहिला फुसाको छानो हुने घर अग्लो दुई तले भए पनि 12 तलेको निकालेको भए पनि, अनि त्यो त्यहाँ घरमा त्यो छानाको लागि छाउनको लागि डाँडा भाटा हुन्थे।
हो। हजुर, हजुर।
त्यो भाटाहरू चाहिँ त्यो गिरिधारी भाटसित मुद्दा परेको हुँदा त्यो भाटको नामै लिन्न भनेर आफ्नो घरभन्दा 2 दिन टाढा सिमकालेको लेख भन्ने ठाउँमा त्यहाँ नियालो पाइने, त्यहाँ मान्छे लगाएर त्यही नियालो लिएर आएर घर छाउने।
हो। हजुर हजुर। भाटाले नगर्ने, किनभने बाट भन्नै मन छैन।
भाट चाहिँ उहाँको शब्द भन्दै भन्नु
हो, कस्तो मिठो कुरा हो त नि। हजुरको घरमा मैले सुनेको थिएँ कि भानुभक्तकालीन नै केही ठेकीहरू, केही चाहिँ त्यही केही सामानहरू अझै पनि हजुरहरूको परिवारमा चाहिँ बाँचेको छ अरे।
अझैको छन्।
हामी चाहिँ रम्घा आयौँ भने त्यो हजुरको घरमै पसेर चाहिँ हेर्नु पर्ला।
हजुर,
अनि हजुरलाई अब सिक्किमसम्म, दार्जिलिङसम्म भानुभक्तका सन्तान भनेर सम्मान गर्न बोलाउनु भयो, हजुर र छोरासहित जानुभयो।
यो हाम्रो त्यो बेला 12-13 जनाको टोली थियो।
हजुर।
त्यहाँ जाँदा त्यहाँ गइसकेपछि मलाई त यस्तो लाग्यो बत्ती मुनि अँध्यारो।
हो।
जब त्यो सिक्किमका इत्रा इत्रा बच्चाले पनि 2-3 वर्षका बच्चाले बोल्न सक्ने बच्चाले पनि त्यो रामायण भनेको सुन्दाखेरि मलाई त फेरि लिनुभएछ कि जन्म पहिले नै जन्म रहेछ कि भानुभक्त त
हो। आहा। हो।
भन्ने त्यस्तो आभास भयो।
हो त नि है।
त्यहाँका बच्चा बच्चाले रामायण गाथा गाउँछन्, लयमा भन्छन्, छन्द जस्तो छन्द छ त्यही छन्दमा उनीहरूले भन्छ।
हो त नि।
अनि त्यसपछि हामी दार्जिलिङ आयौँ। दार्जिलिङ आएपछि यस्तो राम्रो त्यहाँको फोटो छ, उहाँको स्ट्याचु छ।
हो हो हो।
त्यो स्ट्याचु देख्दा दङ्ग पर्ने। अब आफ्नो देशमा आयो, कुनै कतै हात काटिएको राखेका छन्, कुनै कस्तै छ, कतै बेसी बिग्रिएको राखेका छन्।
कोही मुख बिग्रेको राखेका छन्। हो।
त्यसले गर्दाखेरि अब के भन्ने,
त्यही त्यो दरबार हाई स्कुलको अगाडिपट्टि छ एउटा मूर्ति, त्यो भानुभक्तको हो कि कुनै एउटा जन्तुको हो कि के को हो भन्ने चिनिन्न।
मूर्ति
हेर्नुहोस्, मुख यति बिग्रिएको यस्तो अवस्थामा छ,
र संरक्षण पनि गर्दैनन्।
संरक्षण छैन।
र जहिले अब अहिले बाबुलाई भन्दाखेरि अब लोसारको लागि भनेर बिदा दिएछ, भानुभक्तको जन्म जयन्तीको लागि बिदा दिँदैन सरकारले। भन्न त राष्ट्रकवि भन्छ, विशेष आदिकवि, राष्ट्रकवि नि भन्छन्, आदिकवि भन्छन् होइन।
आदिकवि भन्छ।
त्यस्ताको पनि दिँदैन, बिदा नि गर्दैन होइन। र त्यही पृथ्वीनारायण शाहले यत्रो देश एकीकृत गरे नेपाल भाषामा चाहिँ भानुभक्तले एकीकृत गर्नुभयो।
बिल्कुल।
त्यस्तो विद्वानलाई को जन्म जयन्तीको दिन सरकारले वास्ता गर्दैन, उही कर्मकाण्डी नै गरिराखेको छ अहिलेसम्म।
हो।
त्यसो भएर त्यसमा अहिले दुःख लागेको छ। यो पनि यहाँको टेलिभिजनबाट केही सरकारलाई घचघच्याओस् भन्ने पक्षमा
बिल्कुल। बिल्कुल बुवा, बिल्कुल बिल्कुल। हाम्रो कार्यक्रमबाट चाहिँ यो जुन हजुरले भन्नुभयो यो कुरा चाहिँ धेरै सम्यक, सजग, जागरुक, चेतनशील व्यक्तिहरूको माझमा पुग्नेछ। यसले चाहिँ धेरै राम्रो चाहिँ उहाँको बारेमा धेरैलाई जानकारी हुनेछ, थाहा हुनेछ र फेरि फेरि पनि हामी यस्ता बसाइ बसेर अझै अरू पनि कुराहरू गर्नेछौँ। मलाई भन्न मन लागेको कुरा चाहिँ दार्जिलिङमा जानुभयो, सिक्किममा जानुभयो, उहाँका मान्छेले हजुर त ओहो उहाँको सन्तान भनेर हजुरलाई सम्मान गरे होइन, त्यत्रो गर्दा त्यो कस्तो भयो होला कि हजुरलाई?
होइन। अघि नै मैले भने भानुभक्त यहीँ जन्मनु रहेछ बाजे, भेट हुने भयो जस्तो पनि मलाई लाग्यो।
हो
र मलाई राखेर भानुभक्तको नाति भनेर त्यहाँका प्रत्येकले एक एक मेरो फोटो लिएछ।
हो
भानुभक्तको नातिको सँग बसेर खेद्न पाइयो भने त्यति खुसी छ।
हो, त्यो भयङ्कर ठुलो ठुलो चाहिँ सौभाग्यको कुरा हो कि त्यस्तो एउटा परिवारमा हजुरको जन्म भयो।
हजुर,
आज हजुरले हजुर जिजुबुवाको बारेमा चाहिँ उहाँको नामको कारणले गर्दाखेरि यत्रो चाहिँ एउटा गौरव गर्ने अनुभूति गर्न पाउनु भएको छ। यसले एउटा भयङ्कर गहिरो कुरा के भन्छ भने बुवा, जीवनमा गतिलो काम गर्यो भने कति पुस्तासम्म खुसी हुँदो रहेछन् हेर्नु त बुवा,
अब बाबुलाई भन्दाखेरि संस्कृतमा एउटा पद छ, एकश्चन्द्रस्तमो हन्ति न च तारा गणैरपि।
भन्नुहोस् भन्नु न।
एउटै चन्द्रले उज्यालो हुन्छ, तर धेरै सयौँ तारा भए पनि उज्यालो हुँदैन भने जस्तो एउटै बुबाजीले हाम्रो यत्रो एउटा नेपालमा यत्रो नाम चलाइदिनु भयो, वहीँकै हामी नाति पनाति भनेर अहिलेसम्म बाँचेका छौँ। यति गर्वको कुरो छ हामीलाई।
होइन, यो कुराले बहुत मलाई पनि गहिरोसँग चाहिँ त्यो मेरो आँखा फेरि रसाइरहेछ। कस्तो त्यो एउटा चाहिँ भावुक बनायो कि चाहिँ सन्तानमा एउटा परिवारमा एकजना व्यक्तिले एउटा गतिलो काम गर्दा होइन बुवा, दर सन्तान सन्तान दर सन्तानले सबैले गर्व गर्न पाउने होइन, मान्छे भएर एउटा गतिलो राम्रो काम गर्यो भने कति ठुलो कति ठुलो कुरा हुने रहेछ होइन बुवा?
हजुर हजुर, अहिले अब हजुरलाई भन्दाखेरि अहिले विश्वमा उहाँको फोटो राखेर जन्म जयन्ती मनाउँदैछन् ठाउँ ठाउँमा। म अमेरिका नि गएँ, मेरो छोरो कान्छो अमेरिका छ, उहाँ गएर मेरो छोरी माइली पनि अमेरिका छ, नर्थ क्यारोलिनामा।
हजुर हजुर।
त्यहाँ जन्म जयन्तीको बेलामा बोलाएर भानुभक्तको पनाति आउनु भएको छ अरे भनेर उनीहरूले भने, तर त्यो बेला त्यस्तै त्यहाँको परिस्थिति भएर म जान सकिनँ। अब आउँदाखेरि तपाईँ जन्म जयन्ती मनाउने गरेर आउनुहोस् है बुवा भनेर धेरैले भनेका छन्। ल म आएँ भने त्यसमा मनाउँला भनेको छु।
हुन्छ बुवा, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो मलाई हजुरसँग संवाद गर्न पाइयो, हजुर जस्तो व्यक्तित्वलाई भेट्न पाइयो। मतलब भानुभक्तलाई देखिएन, फोटो मात्र देखियो, तर हजुरलाई देख्दाखेरि पनि मेरो अगाडि भानुभक्त नै हुनुहुन्छ भन्ने चाहिँ अनुभूति भयो मलाई पनि।
यहाँलाई जुन अनुभूति भयो त्यसो अनुभूति गरेकोमा मलाई धेरै धेरै खुसी छ र धन्यवाद पनि छ। र यहाँ मैले त देखिनँ आफ्नो जिजुबाजेलाई भने यहाँले देख्न पाउनु भन्ने कुरै होइन, तैपनि जुन यहाँले भन्नुभयो, जुन यहाँले मलाई देखेर जुन खुसी हुनुभयो, उहाँ तपाईँभन्दा म धेरै खुसी छु, किनभने यो टेलिभिजनले प्रसारण गरिदिनु भयो, मैले सबै जनतालाई सुनाउन पाउने भएँ, लोकले सुन्ने भयो।
हो
लोकको गरौँ हित भन्ने त बुवाकै छ होइन, लोकको गरौँ हित यही नै कामना गर्दछ।
हो। मेरो आँखा रसाएको रसाइ छ बुवा, हजुरलाई देख्दाखेरि उहाँलाई देखे जस्तो भयो। एउटा महान भक्त कवि जसले चाहिँ रामायणलाई नेपाली जनताको माझमा पुर्याइदिनु भयो, देशलाई चाहिँ राष्ट्रिय रूपमा भाषिक एकीकरण गरिदिनु भयो, त्यस्ता महान पुरुषलाई सम्झिन पाइयो आज हजुरको कारणले। साह्रै खुसी लाग्यो बुवा। हजुरको चाहिँ विश्वासै आयु होस्, हजुरको स्वास्थ्य होस्, फेरि पनि भेट गर्नु पाइयोस् हजुरसँग।
भगवान्ले राम महापुरुषले जन्म के अरे आज्ञा दिनुभयो भने पाइन्छ। सबभन्दा पहिला म बाबुलाई के चाहन्छु भने रमगाईमा जानुपर्छ। हाम्रो रमगा कस्तो रहेछ, त घर तिनको तनहुँ त बेस चुनियो गाउँ छ रमगा भनी हेर्नै पर्छ।
आहा।
यसमा अलिकति हुन त यहाँले अन्यथा नठान्नु होला। विश्वेश्वर प्रसाद कोइरालाले भानुभक्तको ठाउँमा कुनै हालतमा पनि म जानुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो अरे।
हजुर।
त्यही पुरा गर्नको लागि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि चुदी बेसीमा आउनुभएको छ।
ए हो, होइन, हाम्रो यो कार्यक्रमबाट बुवा हामी यो देशलाई सांस्कृतिक तरिकाले, धार्मिक तरिकाले, आध्यात्मिक तरिकाले एकीकरण गर्नको लागि अर्को एउटा अभियानमा चाहिँ यसरी हिँडिरहेका छौँ। र देशका साधु सन्तहरू जसले प्रेम बाँड्नुहुन्छ, होइन, कविहरू जसले कविताबाट प्रेम बाँड्नुहुन्छ, महान कविहरू, महान व्यक्तित्वहरू, महान सन्तहरूका कुराहरू सुन्दै देशलाई चाहिँ एक किसिमले एउटा प्रेमको नयाँ बन्धनमा बाँध्नको लागि यो कार्यक्रमको चाहिँ सुरुवात गरेर हिँडेका हौँ। त्यही भएर हजुरको आशीर्वाद रह्यो भने हामीले यो कर्ममा पनि सफल हुनेछौँ बुवा।
ल, अवश्य सफल हुनेछ।
हजुर।
अब हाम्रो एउटा भन्दा भन्दै विषय वा प्रसङ्गले अरू अर्थ नलागे पनि अब कृष्ण भगवान त लेख्नु भएकै छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय च साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
साधूनां विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय सम्भवामि युगे।
यो पनि एउटा अकाट्य वाचन हो।
हो,
युग युगमा चाहिँ धर्मको स्थापना हुन्छ, हामी त्यसमा चाहिँ लाग्नै पर्छ।
बिल्कुल हुन्छ बुवा, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
ल नमस्कार।
हुन्छ त, यो कार्यक्रम यतिन्जेल बसेर हाम्रो कार्यक्रमलाई सम्यक रूपमा हेरिदिएर साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। क्यामेरामा साथ दिने बबीलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। संवादको क्रममा हामीसँग भानुभक्तका, आदिकवि भानुभक्तका पनातीसँग कुरा गरिसकेपछि उहाँका पनि पुत्र अर्थात् भानुभक्तका खनाती होइन त?
हजुर हो।
खनाती प्रदीप भक्त आचार्यजी पनि हुनुहुन्छ। उहाँसँग पनि उहाँ अहिलेको नयाँ पुस्ताको भएको हुनाले उहाँसँग भएका सम्झनाहरू, उहाँले भन्न चाहेका कुराहरू पनि अलिकति राखौँ भनेर उहाँलाई पनि कार्यक्रममा प्रस्तुत गर्दैछौँ। उहाँ एसओएस बालग्राम स्कुलका निर्देशक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई पनि।
हस्, नमस्कार, धन्यवाद।
पहिलो कुरा त हजुरले हजुरको घरमा आज हामी यसरी अतिथि भएर आउँदाखेरि हजुरको घरमा नै बसेर भानुभक्तकै खेतमा चाहिँ फलेको धान चाहिँ, धानबाट बनेको भात चाहिँ खाने अवसर मिल्यो, त्यसको लागि धन्यवाद।
हाम्रो सौभाग्य भन्नु पऱ्यो हजुर।
हाम्रो सौभाग्य हो त्यो चाहिँ।
तपाईँलाई खुवाउन यसरी पाउनु पनि ठुलो कुरो हो।
मूल रूपमा चाहिँ बुवासँग धेर थोर कुराहरू, सम्झनाहरू हामीले सेयर गऱ्यौँ। हजुरलाई पनि मैले त्यही प्रश्नबाट नै सुरु गर्न मन लागेको। बुवा पछिको अझै नयाँ पुस्ता, त्यो पनि हजुर विज्ञान पढ्नुभएको विज्ञानको विद्यार्थी, साहित्यसँग जोडिएको हजुरको परिवार छ, साहित्य र धर्मसँग जोडिएको परिवार छ।
हजुर
तर हजुर अचानक एकाएक एकचोटि बुवालाई चाहिँ एउटा इन्भिटेसन आइसकेपछि बुवालाई लिएर सिक्किम दार्जिलिङ जाने क्रममा त्यहाँ भानुभक्तप्रति भएको सम्मान देख्दाखेरि हजुरलाई कस्तो अनुभूति भयो त्यति बेला?
धन्यवाद कणेल भाइलाई। एकदम भित्रै छुने कुरो उठाउनु भयो क्या यहाँले चाहिँ। हामीलाई जब सिक्किमका मुख्यमन्त्री त्यहाँको सरकारले बोलाउनु भयो, तपाईँको सपरिवार आउनुभयो भनेपछि बुवा र आमा हुनुहुन्थ्यो, त्यसै ठुली आमा मेरो काइल ठुली आमा हुनुहुन्थ्यो, अनि जेठो ठुलोबाको ठुलो दाजु भाउजू हुनुहुन्थ्यो, अनि त्यसपछि माइल ठुलोबाको छोरो दाई हुनुहुन्थ्यो, श्रीभक्त दाई र केदारभक्त दाईहरू हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँलाई लिएर म सिक्किम गएँ। यहाँबाट गइसकेपछि हामीलाई मैले साधारण एउटा निम्तो होला, अब यसलाई चाहिँ भानु जयन्ती अवसरमा बालाई चाहिँ पनाति भएको नाताले बोलाएका होलान् भन्ने सोच भयो। गइसकेपछि जब हामी काकडभित्तैमा पुग्ने बित्तिकै, सिमाना पुग्ने बित्तिकै उहाँबाट गाडी पठाउनु भएको रहेछ, लिन भनेर आउनुभयो उहाँहरूले हामीलाई दुईवटा गाडीमा लिएर जानुभयो। अनि ससम्मानपूर्वक गेस्ट हाउसमा सम्मानितपूर्वक राख्नुभयो। त्यसपछि भोलिपल्टको कार्यक्रममा हाम्रो मुख्यमन्त्रीले बालाई चाहिँ सम्मान गरेर दोसल्ला ओढाइदिनु भयो। अनि त्यसपछि केही शब्द त्यहाँको जम्मा ठुलो उसमा चाहिँ केही शब्द राखिदिन अनुरोध गर्नुभयो। अनि बाले आफ्नो तरिकाले राख्नुभयो। त्यो देख्दा अनि त्यसपछि त्यो भानुभक्तको ठुलो शालिग बनाएको छ, त्यहाँ बसेको मूर्ति शालिग छ, ठुलो शालिग छ, त्यो शालिगमा माल्यार्पण गर्नुपर्ने थियो।
हजुर।
त्यसपछि अनि पहिला सुरुमा त्यहाँ जहाँ कार्यक्रम हुनुभन्दा अगाडि यो त प्रभात फेरी भन्ने कार्यक्रम थियो, त्यो प्रोग्राम हेऱ्यौँ। अनि गइसकेपछि त्यहाँ उहाँहरूले तपाईँहरू एक दुईजनाले त उहाँलाई कसैलाई कन्फ्युजन लाग्यो होला, तपाईँहरू साँच्चै कि भानुभक्तकै पट्टिको पनाति हो भनेर सोध्नुभयो उहाँले, खलक हो भनेर सोध्नुभयो। अनि किन र भने मैले हो भने। अनि त्यसपछि ए उहाँ भन्ने त्यस्तो पनि कता कति भयो। अनि त्यसपछि उहाँहरूले कसैले चाहिँ हो कि भने।
हजुर। कसले गलत मान्छे पो हो कि?
त्यसपछि उहाँहरूले त्यो फोटो राखेर बालाई चाहिँ विशेष बालाई राखेर फोटोको साइडमा राखेर आफूहरू फोटो खिच्न धेरै धेरै हामीलाई बालाई चाहिँ त्यो हमे हमे परेको थियो, बुढो मान्छे, गाह्रो फिल गरेको थिएँ मैले। मलाई त्यसपछि त्यहाँ गएपछि उहाँहरूले हामीलाई त्यो हेर्ने त्यहाँ दृष्टिको बोल्ने दृष्टिको देख्दा म अलिकति मलाई त्यस बेला चाहिँ म भानुभक्तको खलकमा जन्मिएर अन्त कुलमा जन्मिएर चाहिँ गौरवान्वित भन्छ नि एउटा कुलको चाहिँ जस्तो फिल भयो। साथसाथै मलाई आफूलाई अघि तपाईँले भन्नुभयो नि, अब आफूले त्यस क्षेत्रमा के गर्न सकिएन, त्यो किन आफ्नो क्षेत्र नि परेन, अब त्यो आउँदा नि पनि अलिअलि आउँथ्यो तर त्यसप्रति लागिएन, त्यसलाई कता लज्जाबोध हीनताबोध भएको फिल पनि गर्यो। त्यस कारण कतै गएर यसो भन्ने गर्ने पनि मलाई चाहिँ त्यो लाग्दैन, हामी त सन्तान हो भन्दै हिँड्ने त्यो चाहिँ मजा लाग्दैन भनौँ आफूले त्यो, किनभने त्यो के गर्न सकियो, पुर्खाको नाम राख्न सकियो भने नि के गर्ने भन्ने लाग्छ, तर भनिराख्नु चाहिँ मलाई मन लाग्दैन।
हजुर हजुर।
तर त्यहाँ गइसकेपछि चाहिँ मलाई एउटा आत्मगौरव भन्छ नि, त्यो गौरव चाहिँ फिल भयो, अनुभूति भयो क्या मलाई चाहिँ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ हामी यहाँ देशमा हुनु नहुनु त अब एउटा पाटो रह्यो, देशमा कसरी हेरिन्छ भन्ने कुरो त होइन, तर त्यहाँ बाहिर जाँदा त्यसरी लिँदाखेरि चाहिँ त्यो एउटा भित्री गीतको आत्मगौरव पनि हो, आत्मसन्तुष्टि, अलिक मजा लाग्यो मलाई, आनन्द लाग्यो। बा पनि खुसी भएर आउनुभयो उहाँहरू चाहिँ। अनि कहिले कहिले
तर उहाँबाट फर्केर आइसकेपछि त्यसपछि एउटा चाहिँ आफ्नो पुर्खाप्रतिको त्यो सोच्ने दृष्टिकोणमा थोरै फरक त भयो। हजुर यत्रो एसओएस बालग्राम जस्तो एउटा ठुलो चाहिँ स्कुलमा, एउटा बहुचर्चित विश्वव्यापी रूपमा बहुचर्चित स्कुलमा हुनुहुन्छ, एउटा निर्देशकको रूपमा यहाँ पनि विद्यार्थीहरूलाई शिक्षामा सेवा गरि नै रहनु भएको छ। त्यो अर्थपूर्ण कर्म त हो नै, तथापि भानुभक्तकै लागि पनि त्यसपछि केही गर्ने केही सोच भयो भएन अथवा अवसर मिल्यो मिलेन के भयो?
धन्यवाद सरलाई। मलाई यो फिल चाहिँ अवश्य भएको, किनभने फेरि एउटैले गरे पनि नहुने होइन। अनि त्यही सन्दर्भमा एकचोटि व्रतराज दाई भनेको हाम्रो एकजना प्रोफेसर दाई हुनुहुन्छ, जसले भानुभक्त सम्बन्धी काम धेरै सोधखोज गर्नुहुन्छ।
हजुर।
उहाँले एकजना प्रोफेसर राजेन्द्र सुवेदी जस्तो लाग्छ मलाई, त्यतिखेर लिएर आउनु भएको थियो। अनि म कहाँ बस्नु भएको थियो, आज जहाँ तपाईँहरू म कहाँ बस्नुभयो त्यहीँ बस्नु भएको थियो बेलुकी एक रात उहाँ मसित खानपिन गरेर बस्दा मैले रिक्वेस्ट गरेको थिएँ उहाँलाई, के भनेको थिएँ सायद म तपाईँलाई पनि त्यही भन्छु। मैले देखेर अलिकति मलाई यो उमेर त बुझेको कुरो चाहिँ के भने मान्छेको जीवनमा दुईवटा पाटा हुन्छन् कि, एउटा मान्छेले बाल्यकालमा चाहिँ को अनुभूति, बाल्यकाल कस्तो हुर्काइ छ, उसको पछिको युवावस्था पनि त्यही अनुसारको विकसित भएर जान्छ। अनि मान्छेले सम्झने बाल्यकाल नै हो कि मान्छेले चाहिँ कहीँ गएर सपनामा देखिने, कहीँ गएर आत्मा रमाउने ठाउँ भनेको तपाईँ अन्तःकरण कहीँ देख्नु भने आत्मा जहाँ बाल्यकाल हुर्क्यो त्यहीँ गएर रमाइलो लाग्छ क्या हामीलाई है।
बिल्कुल बिल्कुल हो।
अनि मलाई नि के लागेको भने जस्तो अनि त्यसपछि मान्छेले आफूले कर्म गर्ने ठाउँ हुन्छ, आफूले चर्चेर गरेको, आफ्नो परिश्रमले गरेको चिजहरूलाई चाहिँ त्यसले मान्छेले के गर्छ, त्यसलाई आत्मबोध गरेर रमाइलो मान्छ क्या, गौरव गर्छ आफूले।
हो।
मेरो अनुभव पनि के भने भानुभक्तले गरेको दुईवटा पाटा छन् जस्तो लाग्छ मलाई। एउटा बाल्यकालमा जो श्रीकृष्ण उनका हजुरबासित बित्यो जीवन, जुनको धर्मशाला र त्यसपछि पुरन्डीमा भन्ने ठाउँमा थियो, त्यहाँ घर छ भन्नुहुन्थ्यो, हामीले देखिएन, ढुङ्गा सानसानो एउटा जग्गा देखिन्थ्यो, त्यो हो यही हो भनेर बनाउन्थ्यो हजुरबाहरू बाहरूले। अनि त्यो देखियो, त्यो एउटा बाल्यकाल बितेको अप्स एन्ड डाउन होला। त्यसपछि उहाँ जब छुट्टी भिन्न पाँचवटा काकाहरूसित उहाँका चाहिँ छुट्टी भिन्न धनञ्जय चाहिँ बुढाहरू छुट्टी भिन्न भइसकेपछि जेठालाई परेको खालमा चाहिँ चुदिरामा जुन परेको जहाँ अहिले हामी चर्चेर बसिराखेका छौँ त्यो खालमा उहाँले जुन गरामा घर बनाएर बस्नु भएको थियो, भाटै नराखिकन प्रयोग गरेर बनाएको घरको ढुङ्गाहरू मैले कान्छा हजुरबाले मैले थाहा पाउँदैन, कान्छा हजुरबाले त्यो ढुङ्गालाई पन्साएर पर्खाल लाएर सम्झन्छु कि अझै पनि म त्यो केटाकेटीमा यो भानुभक्तका ढुङ्गा हुन् भनेर त्यो पर्खाल ढुङ्गा अझै त्यो एक लाइनमा अझै पनि त्यही नै छन् ती ढुङ्गाहरू चाहिँ, ती ढुङ्गा त्यसै लगाएको सम्झन्छु। त्यसरी मैले त्यो भानुभक्त भानु जन्मस्थल विकास समिति अनि राजेन्द्र सुवेदीहरूलाई यो कुरो भनेको थिएँ मैले त्यतिखेर, मिल्छ भने के अरे सरी त्यो जुन भानुभक्तले पछि आफूले कर्म गरेर चाहिँ कर्मथलो बनाएको जुन ठाउँ थियो त्यो गह्रोमा, त्यसलाई नै संरक्षण गर्ने उपाय गरौँ सर, केही उपाय यहाँहरू जस्तो मान्छेले बोल्निँदा भनिदिँदा मिल्छ भन्ने रिक्वेस्ट गरेको थिएँ। त्यो त्यत्तिकै हरायो। तर हामी दाजुभाइमा पनि कहिले कहिले यो कुरो चल्छ, त्यो यदि त्यो जग्गालाई त्यसलाई संरक्षण गर्ने हो भने त्यसलाई अझै पनि हामी तत्परै छौँ, त्यसलाई चाहिँ दाजुभाइहरूको सहमत छौँ हामी, किनभने त्यो जग्गामा उहाँ आफैले बनाएको घर बनाएको जग्गा छ, स्टिल त्यो तपाईँ चुन्दिराङमा जानु भने त्यो ठाउँ हामी देखाउन सक्छौँ, अझै पनि छ।
हजुर। ठिक छ।
हजुर
यो कार्यक्रम प्रसार भइसकेपछि भानुभक्तको बारेमा रिसर्च गर्न चाहने र यदि यो विषयमा हजुरले भनेको विषयमा कर्म गर्न चाहने यदि कोही रिसर्चर, कोही चाहिँ प्रोफेसर, कोही कसैले पनि हजुरलाई सम्पर्क गर्न चाहन्छ भने मैले हजुरको नम्बर राखिदिँदा हुन्छ नि होइन?
हुन्छ, प्लिज, हस् हुन्छ हुन्छ, हस्, thank you.
उहाँहरूले सम्पर्क गरेर हजुरसँग Further अगाडि बढ्नको लागि। ठिक छ। त्यो बाहेक अब सामान्यतया नयाँ नयाँ जेनेरेसनमा जहिले पनि पुरानो जेनेरेसनको कुराहरू पातलिँदै पातलिँदै जान्छ, अब सम्झनाहरू धुमिल धुमिल हुँदै जाने कुराहरू सामान्य नै हो। अब नयाँ पुस्तामा अब हजुरहरूलाई त हेर्दाखेरि हामीलाई त कस्तो गौरव लाग्छ भने भानुभक्त को सन्तानलाई देखिरहेका छौँ। हजुरको अनुहार हेर्दाखेरि पनि कहीँ न कहीँ मैले भानुभक्तको अनुहार अलिअलि देखेँ कि भन्ने एउटा चाहिँ एउटा एजुम्सन क्रिएट गर्न मन लाग्छ कि, र खुसी लाग्छ त्यसले। अब चाहिँ हजुरहरूले जे होस् धेर थोर कहीँ न कहीँ परिवारमा, हाम्रा पनि परिवारमा कतिपय कुराहरू कस्ता हुन्छन् भने यस्तो यस्तो भएको थियो नि तिमीलाई थाहा छ भने कहिले आमाले भन्नुहुन्छ, कहिले बुवाले भन्नुहुन्छ, कहिले अङ्कलले, काकाले केही न केही पुराना कुनै न कुनै जेनेरेसनका कथाहरू केही न केही कुराहरू सुनाइरहनु भएकै हुन्छ। हजुरसँग चाहिँ भानुभक्तका केही कुनै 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 उहाँको जीवनको कुनै एउटा टुक्राको केही सम्झनाहरू केही चाहिँ सुन्नुभएको छ भने?
भानुभक्त सम्बन्धी भन्दा एक्ज्याक्ट त मलाई त्यो त त्यति याद भएन, तर सरी मेरो बितेर जानुभयो ठुलो बा र ठुली आमा, स्वर्गीय सूर्यनाथ पौडेलको धर्मपत्नी ठुली आमा, मेरो ठुली आमा, मेरो बाको माइलो दाजु कि श्रीमती भाउजूले उहाँले चाहिँ भानुभक्त कि बुहारीलाई चाहिँ स्याहार्नु भएको भए रहेछ धर्मशाला हुँदाखेरि होइन, त्यो स्याहार्नु भएको रहेछ माथि हुँदाखेरि चाहिँ।
हजुर। ए ए
अनि उहाँले चाहिँ जुन धर्मशालामा भानुभक्तको जुन घर थियो त्यो घर चाहिँ भत्किएर मासिएपछि चाहिँ यो घर अब यहीँ बस्नु हुँदैन, त्यसबाट तिमीहरू चाहिँ माथि सर्नुपर्छ, अलि यो धर्मशालाभन्दा माथिपट्टि सर्नुपर्छ भनेर मैले 12 रुपियाँमा त्यतिखेर ठेक्का दिएर बनाएको घर हो भनेर भानुभक्तकी बुहारीले मेरो ठुली आमालाई चाहिँ त्यो चाहिँ भन्नुहुन्थ्यो अरे। मैले उहाँले ठुली आमाले मलाई त्यो कुरा सुनाइराख्नुहुन्थ्यो कहिले कहिले भेटेर। म अनि यस्तो पुरानो गफहरू गफमा रुचाउने, अनि चाहिँ कसरी के थियो, को भेट भन्थे, तपाईँहरूको पुरानो पाला को थियो भनेर सोद्धा उहाँले त्यो कुरो चाहिँ मलाई भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो चाहिँ
अफ इयरमा एउटा कुरा चाहिँ नयाँ कुरा थाहा पाएँ मैले, यसमा हजुरले बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न। यो घाँसीको कहानी जुन छ नि, केही मात्रामा चाहिँ विशेष गरेर मोतीराम भट्टले भानुभक्तको कहानीलाई अझै रोचक बनाउनुको लागि, त्यो कहानीमा ट्विस्ट थप्नको लागि, त्यो कहानीमा भानुभक्तलाई अझै माथि उठाउनको लागि चाहिँ एउटा चाहिँ घाँसी भन्ने पात्र राखेको हो। नत्र भने त्यो समयमा घाँस कसले किन्थ्यो होला र कसले काटेर घाँस बेच्थ्यो होला र, किनभने आज पनि त कसैले घाँस किन्दैन नर्मल्ली, घाँस त जहाँ तहीँ सजिलै भेटिन्छ र त्यो जमानामा त घाँस किन्ने त परम्परा पक्का पनि थिएन होला भन्ने एउटा एजुम्सन छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो त्यो त रिसर्चरहरूले अलिक विवादित जस्तै लाग्छ हामीलाई होइन। अब एक्ज्याक्ट त्यतिखेर चाहिँ हजुरले भने जस्तै चाहिँ त्यो घाँस बेच्ने चलनै थिएन एउटा कुरो होइन। बसे पनि के हुन्थ्यो भने अझै पनि म अहिले थाहा पाउँदासम्म पनि हाम्रो बाको पाला नहुन हजुरबा पालासम्म पनि त्यो घरती गोठालाहरू बस्ने चलन हुन्थ्यो।
हजुर।
ती गोठालाहरूले कसैले आफ्नो काम गरेर मैले पाएको पैसाले कहीँ केही दिएर त्यहाँ गर्ने भन्ने उसले केही नाम चिनो खने हुन्थ्यो, एउटा पाटो होला। तर घाँसै बेचेर उनी भएको भन्ने चाहिँ मलाई चाहिँ त्यति सान्दर्भिक लाग्दैन। अब प्रायः त्यतिखेर मोतीराम भट्टले त्यो एउटा चर्चामा ल्याउनको लागि कथा मिठासको लागि, किनभने यसो तपाईँ इतिहासहरू राम्रो राम्रो पात्रहरूको इतिहासहरूको पढ्नु भने कसैले कसैलाई सपोर्ट गरेर उद्गार गरेको देखिन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ होइन।
कथामा मिठास थप्नको लागि।
अब ध्रुव के अरे चाहिँ ध्रुव बन्न, ध्रुव तारा बन्नको लागि कान्छी आमाको चाहिँ रोल देखिएको छ भने जस्तै त्यो एउटा होइन इन्लाइटमेन्ट ल्याउनको लागि चाहिँ एउटा पाटो चाहिँ त्यसरी गरेको कि जस्तो फिल हुन्छ। अब त्यो रिसर्चकै विषय हो होइन। अब हामीभन्दा यस सम्बन्धमा पढ्ने अग्रज चाहिँ विद्वानहरूले चाहिँ गरिराख्नु भएको होला, गरिराख्नु भएको छ पक्कै पनि। अब मलाई चाहिँ त्यस्तो लाग्छ है, व्यक्तिगत रूपमा मेरो एउटा त्यो धारणा हो चाहिँ।
हजुर, यो एसओएस स्कुलको निर्देशक पनि हुनुहुन्छ,
एसओएस स्कुल भन्दा नि एसओएस बालग्राम भन्छौँ हामी यसलाई।
बालग्राम भन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
एसओएस बालग्राम भन्छ, एसओएस बालग्राम अन्तर्राष्ट्रिय हो यो चाहिँ। यो चाहिँ 1949मा अस्ट्रियाको इम्स भन्ने सहरबाट चाहिँ यो चाहिँ सुरुवात भएको हो। यहाँ त्यहाँबाट सुरुवात भएको। त्यहाँ चाहिँ यसको प्रोफाउन्डर चाहिँ डाक्टर प्रोफेसर हरमाइनर हुनुहुन्छ। उहाँले यस अस्ट्रिया पनि दोस्रो विश्वयुद्धमा क्षेत्र हारेको थियो होइन। उहाँले तिनवटा बच्चाहरू सडकमा चाहिँ आमा मरेको अवस्थामा, बच्चाहरू अलपत्र परेको अवस्थामा चाहिँ उहाँले कहीँ भेट्नुभयो र आफ्नो दिदीलाई चाहिँ तिमीले आमा जस्तो बन, म चाहिँ बुवा जस्तो बनेर यी बच्चाहरूलाई चाहिँ हामी ट्रिट गर्छौँ, दिउँ, हुर्काउँ भनिसकेपछि 600 सिलिङ थियो उहाँको साथमा। त्यो विचार पवित्र विचारबाट उहाँले सुरु गर्नुभयो। उहाँको विचार पवित्र थियो अनि त्यसले गर्दाखेरि अन्य साथीभाइ समाजले त्यसलाई सपोर्ट गर्दै आए, अरू त्यस्तै बच्चाहरू उहाँको संरक्षण हुँदै आए। अनि अहिले 135 राष्ट्रमा चाहिँ यो एसओएस बालग्राम छरिएको छ। नेपालमा 10वटा बालग्रामहरू छन्, त्यस अन्तर्गत विभिन्न परियोजनाहरू छन्। अहिले यसमा हामी यो चाहिँ एसओएस बालग्राम गण्डकी भन्छ पोखरामा। यो चाहिँ
यसले गर्न चाहिँ के अनाथ बालबालिकाहरूलाई?
हजुर, यो चाहिँ बाबुआमा गुम नभएका बच्चा बच्ची, जसरी गुम के अरे बाबुआमा नभएर आफू हुर्किनको लागि सक्षम हुन्छ नि नहुन सक्ने ती बच्चाहरू ल्याएर हामी संरक्षण गर्छौँ। जोखिममा रहेका बच्चाहरूलाई चाहिँ ल्याएर संरक्षण गर्छौँ, हुर्काउँछौँ, पालन पोषण गर्छौँ, शिक्षा दीक्षा सबै दिन्छौँ। अनि अब जागिर नखाइन्जेलसम्म हामी उनीहरूलाई खुट्टा नउभिन्जेलसम्म हामी सपोर्ट गर्छौँ। अनि त्यसपछि बिहादान गराउँछौँ होइन।
ए
त्यसपछि छोरीहरूको घरमा यता आउने, अब आउने, अब चाडपर्वमा आउने, छोराछोरी छोडेर गइसकेपछि पनि आउँछन्। यहीँ मैसित पनि म आइसकेपछि पनि 320जनाभन्दा बढी त पुनर्स्थापन भइसके यहीँ नै पनि छोराछोरीहरू।
ए हो है।
भनेपछि म नै 31 वर्ष भयो त्यहाँ काम गरेको। अनि यसरी चल्छ यो चाहिँ। यो चल कस्तो छ भने एउटा घरमा चाहिँ एउटा घर हुन्छ, त्यो घरमा आमा हुनुहुन्छ एकजना। आमाले चाहिँ सानो ठुलो गरेर 10वटा, 8देखि 10वटा बच्चा हुर्काउनुहुन्छ। अनि त्यो त्यस्ता घरहरू 15वटा घर छन् यहाँ, 15वटा आमाहरू हुनुहुन्छ यहाँ।
ए
अनि 15वटा आमाले भुर्काएको त्यो 10 8-10 बच्चालाई 150 जना भयो। 150 जना बच्चालाई बाहिर पढाइराख्नुभन्दा चाहिँ यहीँ भित्रै बन्नुपर्छ भनेर यहीँ भित्रै स्कुल खुलेको छ, एसओएस हरमानी स्कुल विद्यालय भन्ने छ। त्यो चाहिँ यहाँ यसो गण्डकी प्रदेशको राम्रै विद्यालयमा गनिन्छ, अहिलेसम्मलाई गनिएको छ। र एसओएस नेपालको एउटा यो +2को उत्कृष्ट नतिजा ल्याउनुमा पनि एकचोटि प्रथम पनि भयो, पुरस्कार पनि पायौँ हामीले।
र यहाँबाट पढेर निस्केका विद्यार्थीहरूले राम्रो पनि गरिरहनु भयो होला।
गरेका छन्। अब सबैले एउटै हातका पाँचवटा औँला त बराबर हुनु भने जस्तै सबै बराबर त पक्कै हुँदैनन्, तलमाथि हुन्छ।
हुँदैन। तथापि
तर अधिकांश राम्रै गरेका छन्, किनभने पुनर्स्थापन भएर राम्रो गरेर आफ्नो जीवनयापन सक्षम नागरिक भएर खाछन्। यहाँबाट जाने चाहिँ यहीँ मात्रै छैनन्, अस्ट्रेलिया छन्, जापान छन्, अनि युरोपतिर पनि छन्, अमेरिका छन्, गएका छन्, नेपालमै छन्, नेपालको विभिन्न सहरहरूमा विभिन्न ठाउँहरूमा छन्, पुनर्स्थापन राम्रै गरिराखेका छन्।
भनेपछि आर्थिक अवस्था कमजोर भएका व्यक्तिले बच्चा बच्ची पढाउन नसकेका मान्छेहरूले चाहिँ सम्पर्क गरिसकेपछि हजुरले उनीहरूको अवस्था हेरेर बुझेर अनि लिएर आएर राखेर।
हजुर, हामी बुझ्न जान्छौँ, राख्छौँ। बाबुआमा छौ भने त हामी त उहाँलाई त्यसो गर्दैनौँ, उहीँ नै राख्छौँ। बाबुआमालाई चाहिँ मद्दत, पैसा पढाउनु लागि मद्दत गर्छौँ होइन। अर्को एउटा फ्यामिली स्ट्रेन्थनिङ प्रोग्राम भन्ने छ, त्यहीँ मद्दत गरेर राख्छौँ हामीले, पैसा दिएर चाहिँ 12 क्लासमा पढाउने व्यवस्था गरिदिन्छौँ। बाबुआमा दुइटै गुमाएका छन्, त्यहाँ हेर्न सक्ने कोही पनि छैन, नातागोता पनि कोही छैन भने हेर्न सक्ने छैन भने त्यसलाई यहाँ ल्याउँछौँ हामी। हामी त्यस्ता बच्चा ल्याउँछौँ, जन्मिदिएकोदेखि 6 वर्षसम्मको बच्चा ल्याउँछौँ, त्यस्तो अप्ठ्यारो पर्दा ल्याएर हुर्काउँछौँ यहाँ आएर।
ए ठिक। बुवासँग पनि संवादको अन्तमा मैले चाहिँ एउटा कुरा के गरेको थिएँ भने, परिवारमा एउटा व्यक्तिले राम्रो काम गर्दाखेरि सन्तान दर सन्तानले गर्व गर्ने अवसर मिल्दो रहेछ, होइन?
हजुर हजुर, त्यो त हो।
आज भानुभक्तको कारणले गर्दाखेरि पलाती खलातीहरूसँग सम्म हामी चाहिँ उहाँको बारेमा केही बुझ्न पाइन्छ कि, जान्न पाइन्छ कि, उहाँहरूको हजुरहरूलाई हेर्दाखेरि उहाँको लागि देखे जस्तो अनुभूति गरिरहेका हुन्छौँ। यो कुराले बडा आफूलाई पनि एउटा बडा गहिरो अनुभूति भइरहेको छ क्या मलाई, कि एउटा राम्रो काम एउटा गर्दाखेरि कोही व्यक्तिले उसको कति सन्तान शाखा सन्तानसम्म चाहिँ त्यसको कीर्ति रहने रहेछ, सन्तान शाखा सन्तानले चाहिँ गर्व गर्न पाउने रहेछ।
हजुर हजुर,
कस्तो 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 अचम्मको अनुभूति भइरहेको छ क्या हजुरसँग भेट्दाखेरि।
मलाई नि अहिले तपाईँले त्यो भनेपछि त्यो फिल चाहिँ मैले भने नि सिक्किम गइसकेपछि अनि त्यो एउटा किसिमको चाहिँ फिल चाहिँ भयो कि मलाई पनि।
हजुर
अहिले तपाईँले जुन शब्द भन्नुभयो नि, मलाई नि त्यस्तै किसिमको फिल हो।
हजुर।
तपाईँसित यो भेट हुन पाउनु पनि मलाई भानुभक्तले जुरायो नि त, पितृले जुरायो नि यो त होइन, पितृले जुराएको आउने कुरो त। तर यहाँले भने जस्तै त्यो पितृले जोरेको ठाउँमा चाहिँ जुराएको ठाउँ आफूले पनि के गर्न सकेर योगदान गर्न सकेर सुनमा सुगन्ध हो। तर भयो नि कमसेकम त्यो लिनेजमा चाहिँ सबर उनको इज्जत नजाने गरेर काम गर्न सकियो भने त्यही ठुलो कुरो जस्तो लाग्छ।
तर मलाई खुसी के लागिरहेछ भने, होइन हजुरले राम्रो गर्नुभएको छ एसओएसबाट, होइन एसओएस यो बालग्रामको दृष्टिकोणबाट, यो बालग्रामको माध्यमबाट हजुरले जे गरिरहनु भएको छ यो अनाथ बालबालिकाको लागि, त्यो पनि ठुलो कर्म हो, बहुत राम्रो पुण्यको कर्म हो। त्यसको लागि साधुवाद छ हजुरलाई।
होइन होइन, त्यो त तपाईँले भन्नुभयो, त्यो त यहाँको महानता हो। तर म किनभने यहाँ पढेको, म सामाजिक सेवा भने मलाई पैसा दिएको छ नि त, संस्थाले पैसा दिएको छ नि त, म त्यो त बसेको छैन। मैले काम गरेर मैले त्यो काम गरेको छु, त्यस कारण मैले त्यसको लागि त्यो मैले योगदान गरेँ भने भन्नु पर्दैन कि, त्यो होइन, त्यस्तो होइन।
होइन, ठिक छ, कमसेकम हजुरले एउटा मासु पसल खोल्न पनि सक्नुहुन्थ्यो, यहाँ बसेर पैसै पाएर भए पनि सेवा गर्नु चाहिँ ठुलो कुरो हो कि राम्रो काममा आउनु।
तर चाहिँ त्यो डेफिनेटली हो, किनभने हामी यो संस्था आफैमा बहुत पुण्य खालको कमाउने खालको संस्था छ।
त्यो हो नि त। हो, हजुरले श्रम पनि त्यहाँ खनाइरहनु भयो जहाँबाट केही राम्रो भइरहेछ।
त्यो किन राम्रो छ त्यो किन अघि तपाईँले भन्नुभयो नि त, त्यो चाहिँ डेफिनेटली हो, पैसाले किनेर पाइँदैन। किन आफूले यहाँ मसित जो हुर्केर आयो नि ती बच्चाहरू, ती उनीहरू जब फर्केर आउँछन् नि, त्यो जस्तो आएर उनीहरू चाहिँ बसेर उनले सेयर गरेको दुःख सुख त्यो जस्तो तपाईँ करोडौँ दिन किन्न सक्नुहुन्न क्या।
पाइँदैन। सेटिस्फाइङ फिलिङ होइन? हजुर।
त्यो चाहिँ त्यो जति आनन्द त मैले पाउँदै पाउँदिनँ, मलाई त्यति फिल चाहिँ हुन्छ। त्यो त तपाईँले भने सही नै हो, जागिरले पनि दिँदैन त्यो त।
एकदमै।
I feel proud that I'm working SOS भन्ने चाहिँ लाग्छ।
बहुत खुसी लाग्यो हजुरसँग यो छोटो समयमा हजुरसँग एउटा बडा घनिष्ठ एउटा पारिवारिक नै सम्बन्ध भएको जस्तो अनुभूति भयो मलाई पनि। हजुरहरूले समय दिनुभयो, मिठो भानुभक्तकै खेतमा हुर्केर बढेको धानको चामलको खाना पनि खुवाउनु भयो, मिठो खाना खुवाउनु भयो। हजुरको यो भातृत्व, यो चाहिँ सान्निध्यता, यो हजुरको हस्पिटालिटी सबैको लागि एकदम आभारी छु। Thank you very much for your time.
हस्, यहाँलाई पनि जुन समय मलाई के सम्झेर दिनुभयो त्यो तपाईँलाई थाहा होला होइन, सम्झेर जुन समय दिनुभयो नि त्यसको लागि म एकदम व्यक्तिगत रूपमा म तर्फबाट हुन्छ नि, संस्थागत रूपमा पनि यहाँ आएर जुन तपाईँले समय दिनुभयो त्यसलाई म आभार व्यक्त गर्न चाहन्छु र मेरो परिवारको तर्फबाट, बुवाको तर्फबाट पनि, सबै परिवारको तर्फबाट आभार अत्यन्त हृदयबाट। त्यस्तो केही पर्यो भन्नु छ भने हामीलाई गर्नुभयो हुन्छ। प्लस हाम्रो यो जुन संस्था यहाँ बसी यस संस्था छ, यसलाई नि माया गरिदिनु होला, सद्भाव पर्दैन नि भन्छ अनुरोध गर्छु। हस्, धन्यवाद।
अन्तमा हजुरलाई आग्रह चाहिँ के छ भने हजुरहरूको परिवार भनेको यो सानो भाग्यले हजुर यो परिवारसँग जोडिनु भएको छैन। त्यसले गर्दा हजुरको नयाँ जेनेरेसनलाई कमसेकम हजुरहरूले चाहिँ एउटा खालको आचार्यहरूको एउटा कुलको सबै एउटा राम्रो मिटिङ गरेर हुन्छ कि कसरी हुन्छ कि हजुरहरूबाट आचार्य परिवारबाट एउटा नयाँ जेनेरेसनले भानुभक्तको लागि चाहिँ यति ठुलो काम गर्यो है, यो चाहिँ एउटा बहुत राम्रो काम भएछ है आचार्यहरूको परिवारबाट, यत्रो ठुलो चाहिँ लेगेसी बोकेको परिवारबाट भन्ने अपेक्षा चाहिँ हामी सबैलाई हुन्छ। त्यो चाहिँ अपेक्षा मैले हजुरलाई राख्न चाहेँ। हजुर किनभने सबल पनि हुनुहुन्छ र हजुर पढे लेखेको पठित पनि हुनुहुन्छ, त्यसले गर्दा हजुर जतिको चेतनशील व्यक्तिहरूबाट हामी चाहिँ त्यो अपेक्षा चाहिँ गर्छौँ।
डेफिनेटली, हस्, धन्यवाद। हाम्रो तर्फबाट सक्ने सहयोग हामी पक्कै पनि गर्छौँ र केही पऱ्यो भने मैले मदन पारेँ यहाँलाई पनि फोन गर्न सक्छु, त्यो चाहिँ सहयोगको अपेक्षा गर्छु मैले पनि।
Thank you very much. बिल्कुल बिल्कुल, स्योर स्योर स्योर। ल, thank you very much, thank you very much.
हस्, thank you, हस्, धन्यवाद।
हुन्छ बुवा, ल साह्रै खुसी लाग्यो। हस् त, ल।
एकचोटि हेरौँ।
एकचोटि न एकचोटि त्यो क्वेसन हरेकको माइन्डमा आउँछ कि तिमीहरू पनि एकचोटि सोच्नु के भरे बिस्तारामा पल्टिएर म मान्छे भएर किन जन्मिएँ होला भन्ने त क्वेसन सोध्नु त आफूलाई, होइन? एउटा साथी थियो सर, एकदमै जड चुरोट खाने, रक्सी खाने, मासु खाने, एकदमै राक्षस जस्तो मान्छे थियो। अनि एकचोटि उसलाई मैले
The Secrets of Life with Subas Agam.